एक समय नेपाली क्रिकेटलाई एसोसिएट राष्ट्रहरूमध्येको निकै नै राम्रो टिम मानिन्थ्यो, तर लगातार हार र खराब ब्याटिङ पर्फर्मेन्स र घट्दो आत्मविश्वासले अहिले नेपाली क्रिकेटमै प्रश्न उठ्न थालेको छ। तर आखिर यो प्रश्न किन उठिरहेको छ, के कारणले उठिरहेको छ? Okay, good morning, good afternoon everyone and welcome to Perspective. आज हामी नेपाली क्रिकेटमा उठिरहेका प्रश्नहरूको बारेमा कुरा गर्नेछौँ। So let's start the video. Okay, अहिले नेपालले CWC league 2 मा निकै नै हार बिहोरो र त्यहाँनिर निकै नै प्लेयरहरूको पर्फर्मेन्स चाहिँ कमजोर भयो। पहिला पहिला नेपालले गेम जित्दाखेरि, गेम हार्दाखेरि गेम हारे पनि मन जित्यो भन्थे, तर त्यहाँनिर चाहिँ प्लेयरहरूको मन जित्ने लायक पनि पर्फर्मेन्स भएन। सो अब नेपालको ब्याटिङको कुरा गर्नु पर्दाखेरि नेपालको पहिलेदेखि ब्याटिङ चाहिँ टप अर्डरमा डिपेन्ड हुने हो। नेपालको पहिलेदेखि ब्याटिङको कुरा गर्ने हो भनेदेखि चाहिँ टप अर्डरमा डिपेन्डेन्ट थियो र टप अर्डरकै कुरा गर्ने हो भनेदेखि हामीले रेकर्ड हेऱ्यौँ भने कुशल भुर्तेलले 40 प्लस रन गरेको ठाउँमा नेपालले हारेको कमै देखिन्छ र कमै हारेको छ। तर यदि नेपालको टप अर्डर गयो भने, कोल्याप्स भयो भनेदेखि चाहिँ नेपालको पुरै ब्याटिङै कोल्याप्स हुन्छ। त्यसै गरी अहिले नेपालमा भोगिरहनु परेको यही समस्या पनि टप अर्डरको फर्म नभएर हो। टप अर्डरको फर्म नहुँदा नेपालको ब्याटिङै कोल्याप्स छ र उसले 200 रन मात्रै हान्न सफल भइरहेको छ, 200 कटाउनै उसलाई हम्मे हम्मे भइरहेको छ। तर अहिले भुर्तेलकै पर्फर्मेन्स नहुँदाखेरि नेपालको टप अर्डर खस्किएको छ र आसिफ शेखको पनि फर्म नहुँदाखेरि टप अर्डरबाट रनै बनिरहेको छैन र मिडल अर्डरले पनि खासै पर्फर्मेन्स गरिरहेको छैन। र फिनिसिङको कुरा गर्ने हो भने नेपालमा पहिलेदेखि फिनिसिङ अभाव भइरहेको हामीले उता T20 world कपमा पनि देखेको थियौँ। अहिले हामी कुरा गर्दैछौँ नेपालको ओडिआईको र ओडिआईमा नेपालले भोगिरहेको मेन समस्या भनेको टु मेनी डट बल्स हो र सिङ्गल डबलमा फोकस नभई विकेट गुमाउनु र बाउन्ड्री अनि टु मेनी डट बल्स, यही हो मेन नेपालको प्रब्लम। अब बलिङको कुरा गर्ने हो भनेदेखि नेपालको बलिङ एभरेजमा ठिकठाकै छ, तर ब्याट्सम्यानहरूले रन नबनाउँदा टार्गेट कम हुँदाखेरि अलिकति बढी प्रेसर भएर बलरहरूले चाहिँ बढी प्रेसर फिल गरेको र त्यही अनुसार बलिङ नभएको यो देखिरहेको छौँ। र यो सामान्य एउटा यो त रुलै हो क्रिकेटमा, जहिले पनि यदि ब्याट्सम्यानले रन हान्दैन भने रन कम हुन्छ, टार्गेट कम हुन्छ भने बलर अलिकति बढी प्रेसर पर्नु यो सामान्य हो र यो यस्तो हुन्छ पनि। र यही भइराख्दाखेरि अहिले फ्यानहरूले टिमको क्याप्टेनमा र म्यानेजमेन्टमा पनि प्रश्न उठाउन थालेका छन्। हामीले हेर्ने हो भनेदेखि रोहित पौडेल निकै नै राम्रो क्याप्टेन हुन् र उनको क्याप्टेन्सीमा निकै राम्रो राम्रो हामीले देख्न पायौँ र नेपालले वर्ल्ड कप पनि खेलेको छ आफ्टर पारस खड्का उनकै कप्तानीमा, र उनकै कप्तानीमा हामीले ओडिआई वर्ल्ड कप क्वालिफायर पनि खेल्न गयौँ र त्यहाँ पनि हाम्रो पर्फर्मेन्स राम्रो थियो। तर अहिले हेर्ने हो भने रोहित पौडेलको आफै फर्म छैन, उनलाई चाहिँ अलिकति रेस्ट चाहिएको भनेर फ्यानहरूले पनि भनिरहेछन् र उसले त्यही बढी प्रेसरले गर्दाखेरि ब्याटिङ इम्प्रुभ गर्न नसकेको भन्ने कुरा आइरहेको छ। र फ्यान्सहरूले के भनिरहेछन् भनेदेखि चाहिँ रोहित पौडेललाई क्याप्टेन्सीबाट लिभ दिउँ, उसलाई रेस्ट दिउँ र हामी अहिले सन्दीप लामिछानेलाई क्याप्टेन बनाऊँ भनिरहेको छन्। अब सन्दीप लामिछानेलाई क्याप्टेनको कुरा आउँदाखेरि योभन्दा अगाडि पनि सन्दीप लामिछाने एकचोटि नेपाली क्रिकेट टिमका कप्तान भइसकेका हुन् र उनले फ्रेन्चाइजीमा पनि विराटनगर किङ्सको कप्तानी गरिरहेका छन् र विराटनगर किङ्सले एनपिएल सिजन 2 मा राम्रै पर्फर्मेन्स गरेको थियो। अब यो सन्दीप लामिछानेको क्याप्टेन्सीमा थोरै जाने हो भनेदेखि पहिला जुन हिसाबले सन्दीप लामिछानेलाई कप्तान बनाएको थियो, क्यानले जुन हरकत गरेको थियो त्यो हामीले सबैलाई याद छ र पछि सन्दीप लामिछाने क्याप्टेनबाट हट्नुपर्दा निकै एउटा सानो कानुनी प्रक्रियाबाट उनी हटेका थिए। अब नेपालको हामी फेरि खेलको कुरामा आउँदै थियौँ। सो अब हामीले अलिकति नेपाली प्लेयरहरू गेम एनालाइसिस गर्ने हो अथवा अब फेरि हामी खेलमा आएर हेर्ने हो भनेदेखि हामीले हेरिरहेका थियौँ लामिछानेलाई क्याप्टेन्सीबाट किन ड्रप गराइयो भन्ने कुरामा म एकछिनमा आउँछु। सो अगाडि हामी अब खेलमा जाउँ। सन्दीप लामिछानेलाई उनको एउटा चाहिँ रेप केस लागेर उनलाई खेलको कप्तानीबाट हटाइयो र क्यानले पनि निलम्बन गर्यो। अब यसको प्रतिरोधमा फ्यानहरूले थुप्रै विरोध गरे। हामीले सुरुमा हेर्नुपर्ने के छ भनिकन नेपाली प्लेयरहरूले कतिको केयरलेस छन् भन्ने कुराबाट जाउँ। सन्दीप लामिछानेलाई क्यानले बन्द प्रशिक्षणमा राखेर उनको कप्तानीमा टिमलाई ट्रेनिङ दिइरहेको थियो, तर उनी भने त्यहाँबाट चाहिँ केटीलाई भेट्न गएको भन्ने कुरा आयो। तर फ्यानहरूले के भने भने केटीको एजलाई जोडे, केटी चाहिँ 18+ हो भने केटी 80+ भइसकेको हो र उसले त्यति बेला मनमानी होइन, उनले उनीहरूको मिले महत्त्वमा भएको थियो र त्यसलाई पछि रेप बनाइयो भने उनलाई मिले महत्त्वमा हुनु अथवा केटीको एज हुनु भनेको एउटा सडन त्योलाई छोडिदिउँ, त्यो कानुनी प्रक्रिया भयो। हामी कानुनीमा नजाउँ, हामी खेलमा आउँ। खेलमा आउनु पर्दाखेरि एक समयमा नेपाली प्लेयरहरू उनकै दिनको 500 उनीहरूको खर्च भएर बन्द प्रशिक्षणमा आउँथे, खेल्थे र चना अन्डा खाएर खेल्थे र उनीहरूले त्यस हिसाबबाट ओडिआई स्ट्याटस नेपाललाई दिलाएका हुन् पारस खड्का र ज्ञानेन्द्र दाईको पालामा, र त्यही हिसाबले उनीहरू विश्वकप पनि खेल्न गए। तर अहिले उल्टै दिनको 500 प्लेयरहरूलाई दिँदा र 1,20,000 स्यालेरी बनाएर उनीहरूलाई बन्द प्रशिक्षणमा बोलाउँदाखेरि उनीहरू खेल छोडेर, ट्रेनिङ छोडेर केटी भेट्न जान्छन् भनेपछि यो कतिसम्मको केयरलेस भन्ने कुरा आउँछ। अहिले फ्यानहरूले के भनिरहेको छन् भने प्लेयरहरूको डेडिकेसन छैन, अलिकति डेडिकेसन कम भएको। जस्तै हामी भाइबा दिन गयौँ भनेदेखि भाइबामा त केही न केही त बोलिहालिन्छ नि भनेर यसो एउटा युनिट हेरेर गए जस्तै उनीहरू पनि त्यही हिसाबले गइरहेको, प्रिपेयर नभएको भन्ने देखिन्छ। र यसको यो भन्नुमा पनि जायज छ, किनकि लेफ्ट आर्म बलिङ नेपालमा सबैभन्दा धेरै लेफ्ट आर्मरै छन्, तर पनि नेपालले लेफ्ट आर्म स्पिन खेल्न सक्दैन र गुड लेन्थको बलमा अलिकति नेपालीहरूलाई दिक्कत भइरहेको छ। सो उनीहरूको यो केयरलेसले गर्दै भएको हो भनेर प्रश्न उठाइरहेका छन्। अब यसको रियल एन्सर के हो त्यो हामीलाई थाहा भएन। अब आउँछ क्यानको भूमिका। क्यानले जहिले पनि 20 जना प्लेयरलाई मात्रै अलिकति रुल गरेर राउन्ड गराएर मात्रै खेलाइरहेको छ, तर कि नेपालमा प्लेयरहरूको कमी छैन र उनले एनपिएल र पिएम कप भन्दा फाल्टोबाट पनि प्लेयर सिलेक्सन गर्नुपर्ने देखिन्छ र यी प्लेयरहरूलाई ड्रप गराएर अरूलाई नयाँलाई चान्स दिने, ताकि यी प्लेयरहरूलाई पनि अलिकति चाहिँ उनीहरूलाई अलिकति अब चाहिँ सरम भएर भए पनि राम्रो पर्फर्म गर्छन् र मोर डेडिकेसन गर्छन् भनेर फ्यान्सहरूले भनिरहेका छन् र यसमा डिस्कस भइरहेको छ। र अब हामीले नेपालको अलिकति फास्ट बलिङमा अथवा सेलेक्सनमा चाहिँ क्यानले ध्यान दिनुपर्ने भन्ने कुरा कहाँबाट आउँछ भने, जस्तै अहिले हामीले अस्ट्रेलियालाई हेऱ्यौँ भने अस्ट्रेलिया डोमिनेटिङ टिम हो र उसको फास्ट बलिङ निकै डोमिनेटिङ छ। तर अबको 3-4 वर्षपछि अस्ट्रेलियामा पनि फास्ट बलिङको चाहिँ क्राइसिस हुनेवाला छ फास्ट बलरहरूको, र फास्ट बलरहरू नहुनेछन् भन्दैछ, किनकि Australian main pacer Pat Cummins, Mitchell Starc र जोस हेजलवुड यिनीहरूले एकैचोटि रिटायरमेन्ट लिने जस्तो देखिन्छ र यिनीहरू कहिलेकाहीँ इन्जर्ड हुँदाखेरि अस्ट्रेलियाले खेलाउने भनेको बोल्यान्ड भन्नेलाई थियो, तर उनको पनि त्यही बेला रिटायरमेन्ट लिने एउटा उमेर हुन्छ र उनले पनि रिटायरमेन्ट लिन्छन्। त्यो पछाडि नेपालले अस्ट्रेलियाले पनि फास्ट बलरहरू पाउँदैन र त्यहाँ पनि फास्ट बलरको समस्या हुन्छ भनेर भनिरहेका छन्। त्यसै गरी नेपालमा पनि हेर्ने हो भनेदेखि सम्पल कामी र करण केसी पछाडि फास्ट बलर नहुने जस्तो हामीले देखिन्छौँ र फास्ट बलर नपाउने। अहिले एकजना नन्दन यादव छन्, तर उनी इन्जर्ड भइरहेको छन्। अब फास्ट बलरको इन्जरी हुने चान्स हाई हुन्छ, उनको इन्जरीमा रिप्लेसमेन्ट त हुँदैन, उसको सट्टामा उसँगै गर्ने अर्को बलर पनि नदेखिने जस्तो देखिन्छ। सो यस हिसाबले पनि क्यानले अलिकति सेलेक्सन बढाउनु पर्ने र एनपिएल र फाल्टो यो पिएम कपभन्दा बाहिरबाटै पनि फोकस गर्ने हो भनेदेखि फोकस गर्नुपर्ने देखिन्छ, किनकि 2 नम्बर प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशहरूमा प्लेयरहरूको कमी छैन, एक घरमा एउटा प्लेयर छन् भन्ने कुरा हामीले थाहा पाइरहेकै हौँ इन्डियामा जस्तै। अब आउँ नेपालको पोजिटिभ कुरामा। सो नेपाली क्रिकेटको पोजिटिभ कुरा हेर्ने हो भनेदेखि नेपालको फ्यान बेस एकदमै स्ट्रङ छ र अब चाहिँ इन्डियामा जस्तै नेपालमा पनि प्लेयरहरू छन् र भन्ने आइरहेको छ। जस्तै क्यानमा पनि सुधार भइरहेको देखिरहेको छौँ र नेपाल प्रिमियर लिगहरू जस्तो भइराख्ने र यसको चाहिँ अझै पनि हाइप बढ्दै गइरहेको र टिमहरूले विदेशी प्लेयरहरूलाई बोलाइराखेको र पैसा खर्च गरिरहेको देखिन्छ, जसले गर्दा प्लेयरहरूले नयाँ कुरा सिक्ने चान्स अझै बढी पाउने र नयाँ प्लेयरहरूसँग भेट्ने र नयाँ चाहिँ अनुभव लिने देखिन्छ र पेस बलरहरू पनि आउने देखिन्छ। जस्तै विराटनगरका डी ल्याङ्गे भन्ने थिए, जसले 145 प्लस फ्याँक्थे, यस्तै यस्तै बलरहरू आउने र यस्तै यस्तै बलर अझै पनि नेपालले फेस गर्न पाउने भनेर यो पाउँछन् भनेर देखिरहेको छौँ र यो एउटा पोजिटिभ कुरा भयो। सो अब तपाईँको विचारमा चाहिँ नेपाली क्रिकेट टिमको मेन समस्या के हो जस्तो लाग्छ, कमेन्ट गर्नुहोस्। हस्, धन्यवाद।